बाजुरामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता चलिरहेको छ, तर प्रतियोगिता सञ्चालन गर्न मैदानको अभाव हुँदा कठिन भएको छ। मैदान नहुँदा एक दशकदेखि खेलकुद प्रतियोगिता नियमित सञ्चालन हुन सकिरहेका छैनन्। प्रतियोगिता सञ्चालन नहुँदा खेलाडीहरू ओझेलमा परेका छन्। बाजुराले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी जन्माएको छ, तर मैदान बनाउन सम्बन्धित निकायले चासो दिएको देखिँदैन।
भलिबल यता भइरहेछ, कबड्डी उता भइरहेछ, एउटै ठाउँमा राम्रोसँग एउटा व्यवस्थित छैन। यो यसलाई व्यवस्थित गर्नको लागि अलि सरकारहरूबाट पनि केही अलि हुनुपर्छ भन्ने जस्तो लागिरहेछ। अब विद्यार्थीहरू यहाँ आउँछन्, फेरि त उडेर तल जान्छन्, उता जान्छन्, अब राम्रो भइरहेछ भने एउटै ठाउँमा यसलाई व्यवस्थित गर्न पाए झनै राम्रो हुन्थ्यो।
हामीहरूलाई विभिन्न ठाउँमा छुट्टा छुट्टै छरिएर खेल खेल्नु परेको धेरै यहाँ समस्या आइरहेको छ। त्यसैले हाम्रो अब विभिन्न सङ्घ संस्थाहरूले भनौँ, विभिन्न राजनीतिक दलहरूले चाहिँ अब यसो अब जनताहरूलाई पहिला जसोतसो उ गरेर जितेर गएका नेताहरू भनौँ न, तिनीहरूले चाहिँ अब हामीलाई खेल मैदानको उपलब्ध गराइदिन हुनको लागि हामी अनुरोध गर्दछौँ।
अनि हाम्रो यहाँ खेलकुद मैदान पनि राम्रो छैन। खेलकुद अध्यक्षले सबै एकै ठाउँमा खेल बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर ठाउँ ठाउँ भएकाले हामीले राम्रोसँग खेल्न पनि पाएनौँ। आउँदो गत वर्षमा सबै राम्रो भएको हामीले हेर्न चाहन्छौँ।
बाजुरामा उत्कृष्ट खेलाडीहरू भए पनि खेल मैदान नहुँदा प्रतिभाहरू ओझेलमा परेको सरोकारवालाको भनाइ छ। खेल क्षेत्रमा बजेटको अभावले प्रतियोगिता सञ्चालनमा कठिनाई हुने गरेको छ।
प्रतिभाहरू त हाम्रो बाजुरा जिल्लामा धेरै थिए। अब के गर्ने, खेल मैदानको अभाव छ अनि हरेक कुराहरूमा एकदमै समस्या उत्पन्न भइरहेको छ अनि आर्थिक स्थितिका कमजोरीको कारणले गर्दा पनि खेलाडीहरू उत्पादन हुन सकिरहेको छैन। अहिले पनि अब 3-3 4-4 ठाउँमा हामीले खेल खेलाउनु पर्ने बाध्य भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि एकदमै समस्या भइरहेको छ। खेलाडी उत्पादन गर्नको निमित्त हाम्रो प्रतिभाहरू धेरै छन्, तर धेरै प्रतिभाहरू छन्, तर खेलाडीहरू छन् हामीसँग उत्पादित जति छन् धेरै छन्, तर हाम्रो खेल मैदानको अभावदेखि लिएर हरेक क्षेत्रमा चाहिँ कमी कमजोरी भएको कारणले गर्दा हामीले उत्पादन गर्न सकिरहेका छैनौँ।
यता जिल्ला खेलकुद विकास समितिले मैदान नभएको स्वीकार गर्दै मैदान बनाउनका लागि पहल गर्ने आश्वासन दिएको छ।
र हाम्रा समस्याहरू खेलकुदको मैदान प्राप्त नभएका कारणले अरूसम्म सापट लिने गरिराखेका छौँ। खेल मैदानको कमी छ। बाजुराको सदरमुकाम मार्तडीमा बाउलीमा राम्रो खेल मैदान भइदिएको भए सबै खेलहरू त्यहाँ एउटै ठाउँमा सम्पन्न गर्न सकिन्थ्यो।
निर्वाचनको समयमा नेताहरूले खेलकुदको विकासका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए, तर प्रतिबद्धता अनुसार काम नभएको स्थानीयको गुनासो छ। जिल्लामा सरोकारवालाहरूले खेलकुदको विकासका लागि मैदान बनाउन सम्बन्धित निकायसँग माग गरिरहेका छन्। मदन विक, बाजुरा।